Hello everyone, welcome to my YouTube channel. आज म बनाउँदैछु केराको अचार। तपाईहरुले पहिले नै खाइसक्नु भएको छ भने चाहिँ कस्तो लाग्यो र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि तपाईहरुले खानु भएको छैन भने चाहिँ यो प्रोसेस स्टेप बाई स्टेप हेर्नुहोला है त। र मैले केराको टाउको र फेदलाई काटेर कराईमा राखिरहेको छु। अब कराईमा राखिसकेपछि यो कराईमा भएको केरालाई मजाले धोएर त्यसमा पानी हालेर चाहिँ हामी बोइल गर्नको लागि रेडी गर्छौँ। र मैले कराईमा धोएर पानी पनि हालिसकेको छु। त्यसपछि हामीले बेसार हाल्छौँ, किनकि केरा मात्रै पकायो भने केराको अलिकति कलर राम्रो आउँदैन र कलर र स्वादको लागि चाहिँ हामी नुन र बेसार हालेर चाहिँ यसलाई बोइलको लागि रेडी गर्छौँ। र अब भने हामी यो बोइल गर्नको लागि चाहिँ हामी एकछिन छोडिदिन्छौँ। त्यसपछि हामी यो अचारको लागि अरू सरदमहरू रेडी गर्छौँ है त। अचार बनाउनुको लागि सिलाम, भाङ र तिल पनि प्रयोग गर्न सकिन्छ। मलाई सिलाम र भाङ भन्दा पनि तिल एकदमै मनपर्छ। त्यो भएको भएर मैले हरेक अचार बनाउनको लागि चाहिँ तिल नै प्रयोग गर्ने गर्छु। तिललाई मजाले भुटेर खैरो नभइन्जेलसम्म भुटिराख्नुपर्छ र तिललाई चलाइराख्नुपर्छ ताकि नडरोस् भनेर। त्यसपछि हामी हेर्न गयौँ, केरा भने मस्त उम्लिँदै रहेछ। केरालाई बेला बेलामा हेरिराख्नुपर्छ, किनभने केरा मजाले पाकेको पनि मिठो हुँदैन र अलिकति काँचो भयो भने पनि टर्रो टर्रो स्वाद दिन्छ। त्यो भएको भएर मैले बेला बेलामा चेक गरिरहेको छु र हाम्रो केरा पर्फेक्ट तरिकाले पाकेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाको देखिरहेको छ। त्यसपछि हामीले यो केरालाई अब पर्फेक्ट सेप दिन्छौँ अनि मैले यो केरालाई काटेर यस्तो सेप दिएको छु र तपाईँहरूलाई चाहिँ कस्तो डिजाइनमा मनपर्छ त्यसरी नै काट्न पनि सक्नुहुन्छ। र अघि काटेको केरालाई हामीले स्वाद अनुसार खुर्सानी हाल्छौँ। तपाईँहरूले कतिको पिरो खान सक्नुहुन्छ त्यही अनुसारले नै खुर्सानी हाल्न सक्नुहुन्छ। र मैले नुन भने अलिकति थोरै नै हालेँ, किन भन्दा मैले अघि नै उमाल्न लाग्दाखेरि पनि मैले नुन हालेको थिएँ। र अघि भुटेको तिललाई चाहिँ मसिनो बनाएर हामी छोपको रूपमा हाल्छौँ। त्यसपछि हामीले हाल्छौँ अमिलो, किनकि अचार भन्ने बित्तिकै पिरो अमिलो नै त अचार हो नि त हैन। अमिलो र पिरो नभइकन त अचारै हुँदैन। त्यो भएको भएर मजाले पिरो र अमिलोको लागि चाहिँ नो कम्प्रोमाइज। त्यसपछि हामीले देख्न सक्छौँ यो 360 भ्यू आजको अचारको। र अब भने अघि हालेको सम्पूर्ण सरदमहरूलाई मजाले पूर्ण रूपमा चाहिँ हामी मिक्स गर्छौँ। र म भने मिक्स गर्नको लागि लागि परिरहेको छु, किनकि भित्रभित्र लागेन भने चाहिँ मिठो हुँदैन नि त हैन। त्यसपछि मिक्स भइसकेपछि चाहिँ यस्तो लुक देखिरहेको थियो, एकदमै मिठो देखिरहेको थियो अनि एकदम डिलिसियस देखिरहेको थियो। अब भने हामी एउटा प्यान तताउँछौँ, त्यसमा तेल हाल्छौँ र मेथी फुराउँछौँ र मेथीलाई कालो नभइन्जेलसम्म हामी यतिकै छोडिदिन्छौँ। र मेथी अलिकति कालो नै हुनुपर्छ, किनकि मेथीको अलिकति तितो स्वाद आउँछ र हर कोहीलाई त्यो स्वाद चाहिँ मन पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कालो भइन्जेलसम्म नै पकाएको थिएँ। त्यसपछि अचारमा चाहिँ मलाई बेसार पछि हालेको मनपर्छ र बेसारमाथि झानेको चाहिँ मनपर्छ। यसरी झ्वाइँ नगरिन्जेलसम्म चाहिँ अचार बन्छ जस्तो नै लाग्दैन मलाई। त्यसपछि मैले झानिसकेपछि मजाले मोलेर त्यो भाँडाबाट अर्को भाँडामा सिफ्ट गरेँ। अब यति गरिसकेपछि चाहिँ हाम्रो अचार पूर्ण रूपमा खानको लागि रेडी भएको छ। त्यसपछि भने हामी खानामा यसरी सर्भ गर्छौँ है त। घरमै फलेको सिमी र आलुको अर्ग्यानिक तरकारी र घरकै भालेको मासु, त्यसपछि अघि बनाएको हाम्रो केराको अचार र चामल र दाल चाहिँ किनेको है त guys. Thank you for watching.